जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन नारायण। नमस्कार। अहिले हजुर हामीलाई विश्वभरिबाट कृष्ण कोइराला गुरुजी युट्युब च्यानल र फेसबुक पेजको माध्यमबाट हेरिराख्नु भएको छ। यहाँहरू सबैलाई हाम्रो युट्युब च्यानल र फेसबुक पेजमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आज हामी त्यही पावन यात्रामा निस्किँदैछौँ जहाँ हामीले सनातन धर्मको एक अति महत्त्वपूर्ण पर्व आजबाट सुरु हुने चतुर्मास व्रतका विशेष नियमहरूको बारेमा चर्चा गर्नेछौँ। किनकि आजबाट पालनकर्ता भगवान विष्णु 4 महिनाका लागि गहिरो निद्रामा लीन हुनुहुँदा हामीले के गर्नुपर्छ त? हामीले यस 4 महिने अवधिमा के गर्ने, के नगर्ने, कस्तो खानपान अपनाउने र कसरी आफूलाई आध्यात्मिक रूपमा शुद्ध राख्ने भन्ने बारे विस्तृत जानकारी लिएर आएका छौँ। आशा छ हाम्रो यो प्रस्तुतिले तपाईको मनमा शान्ति र भक्तिभाव जगाउनेछ। आउनुहोस्, यो पवित्र यात्राको सुरुवात गरौँ। यो चौमासा जसलाई भन्छौँ हामी, चतुर्मास जसलाई भन्छौँ, त्यो 4 महिनाको अवधिमा हामीले के के गर्नुपर्छ, यी सबै नियमहरूलाई यो भिडियोमा हामी जान्नेछौँ। दर्शक महानुभावहरू, आजबाट नै चतुर्मास सुरु भएको छ। चतुर्मासको विषयमा थोरै चर्चा गरौँ है त। चतुर्मास व्रतको नियममा के गर्ने, के नगर्ने अनि के खाने, के नखाने धेरैले सोध्नुहुन्छ। खाने नखाने विधिहरू के के छन् यसमा। अब 4 महिनाको व्रत छ, यो 4 महिनाको व्रतलाई हामीले कसरी पूर्णता दिने, त्यो विषयको पनि चर्चा गर्नु जरुरी छ। अब हरिशयनी एकादशीबाट कार्तिक शुक्ल एकादशी सम्मलाई चतुर्मास भनिन्छ। यो 4 महिनालाई यस अवधिमा भगवान विष्णु योग निद्रामा लीन हुनुहुने भएकाले कुनै पनि विवाह कर्म, मुण्डन कर्म, गृह प्रवेश जस्ता कर्म, यी शुभ कर्महरू गरिँदैन। यो समय भनेको तपस्या गर्ने हो, साधना गर्ने हो, आत्मचिन्तन गर्ने अनि भक्ति मार्गको लागि बाटो खोल्दै अत्यन्तै उत्तम हो। यो तपाईँ कुनै पनि भक्तिभाव जगाउन चाहनुहुन्छ, मनमा भगवानको ध्यान गर्न चाहनुहुन्छ, कुनै साधना गर्न चाहनुहुन्छ भने यो 4 महिना चाहिँ तपाईँ हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण महिना हो। किनकि यसैलाई त चतुर्मास भनिन्छ त। साधु सन्त ऋषि महर्षिहरू यो 4 महिनामा भगवानको ध्यान गर्नको लागि, सत्सङ्ग गर्नको लागि जङ्गलमा गुफामा गएर बस्नुहुन्थ्यो। एउटा ठाउँबाट अर्को ठाउँमा जानुहुन्न, किनकि यतिखेर बर्खाको समय छ, किराहरू निस्किन्छन्, खुट्टाले पैतालाले मर्छन् किराहरू, त्यो दोष लाग्छ भने। हेर्नु त, ऋषि महर्षिहरूको कति भक्तिभाव छ, त्यो भक्तिभाव जगाउने महिना यो 4 महिना हो। अब यो समयमा के गर्ने त भन्दा भगवान शिवको पूजा गर्ने, भगवान विष्णुको पूजा गर्ने, भगवती देवीको नियमित पूजा गर्ने, आराधना गर्ने, आफ्नो इष्टदेवको मन्त्र जप गर्ने। यदि तपाईँले गुरु दीक्षा लिनुभएको छ भने नि हो, गुरु दीक्षा मन्त्रको जप गर्नु। यो समयमा 4 महिनामा नारायण कवच पाठ गर्नु, अन्य चालिसाहरू पाठ गर्नु, सुन्दरकाण्ड पाठ गर्नु, श्रीमद् भागवत पाठ गर्नु या कथा सुन्नु, विष्णु सहस्रनाम जस्ता पवित्र ग्रन्थहरूको श्रवण गर्नु या पाठ गर्नु आफैले सकिन्छ भने ब्राह्मणलाई, गरिबलाई, असहायलाई, दिनदुखी व्यक्तिहरूलाई यथाशक्य दान गर्नुहोस्, उनीहरूलाई खुसी बनाउनुहोस्, उनीहरूलाई भोजन गराउनु। मनमा एउटा प्रतिज्ञा लिनु यो 4 महिनामा सकिन्छ भने त जीवनभरि गर्दा कति राम्रो, कति पुण्य मिल्छ नि। यदि सकिँदैन भने यो 4 महिना, हे प्रभु, म प्रत्येक एक दिन एकजना व्यक्तिलाई भोजन गराउनेछु। जतिखेर हुन्छ, बिहान सूर्य उदयबाट लिएर बेलुका सूर्य अस्तसम्म एउटा व्यक्तिलाई जसरी भए पनि भोजन गराउँछु, दिनदुखीलाई, अनाथलाई, असहायलाई भनेर मनमा सङ्कल्प लिनु। आफूले पनि पूर्ण रूपमा सात्विक जीवनशैली अपनाउनुहोस्। मन, वचन र कर्मले शुद्धता कायम गर्नुहोस्। यस 4 महिनाको अवधिमा पूर्ण ब्रह्मचर्यको पालन गर्नु। सम्भव भए भूमिमा शयन गर्ने सकिन्छ भने। अब भूमिमा सुत्दाखेरि के हुन्छ फाइदा भने नि, शरीर र मन दुईटैलाई शुद्ध बनाउँछ। तुलसीको विशेष रूपमा सेवा गर्ने, आराधना गर्ने। अब चतुर्मासमा यी कर्महरू गर्नुपर्छ। नगर्ने काम के छ त भन्दा अघि मैले भने जस्तै विवाह गर्न भएन, मुण्डन गर्न भएन, गृह प्रवेश गर्न भएन, उपनयन गर्न भएन, व्रतबन्ध संस्कार, यी कुनै पनि कर्म माङ्गलिक कर्महरू भएनन्। नयाँ घर प्रवेश गर्न मिलेन। अनि अर्को कुरो, गाडी किन्दै हुनुहुन्छ भने भरसक यो चौमासामा नकिन्नु है। बहुमूल्य गरगहना जस्ताहरू चिजहरू भरसक नगर्नु। व्रत लिनु भएको छ भने है, यदि लिनु भएको छैन भने त ठिकै छ, तपाईँको विचार हो, तपाईँको सोच हो। यदि तपाईँले चतुर्मासको व्रत लिनुभएको छ भने भरसक नङ र कपाल पनि पो नकाट्नु भनेको छ त। अब यद्यपि यो केही परम्परा अन्तर्गत छ, कसैले मान्नुहुन्छ कसैले मान्नु हुँदैन, तर पनि धेरैले यसलाई चाहिँ पालन गर्नुहुन्छ यो 4 महिनासम्म। अति आवश्यक बाहेक तपाईँले व्रत लिनुभएको छ भने लामो यात्रा नगर्नु, मनमा क्रोध नलिनु, अहंकार भाव नजगाउनु, ईर्ष्या जस्ता नकारात्मक भावनाहरूबाट टाढा बस्नु, अरूको चुग्लीखोर कुरा नसुन्ने, कुरा काट्ने जति पनि हुन्छन् नि, अनेक प्रकारका नराम्रा वचनहरू बोल्ने, टीका टिप्पणी गर्ने व्यक्तिहरू हुन्छन् नि, हो ती टीका टिप्पणी गर्ने व्यक्तिबाट टाढा रहनु चतुर्मासभरि। अब खानेकुराको विषयमा आउँछ है चर्चा, के खाने के नखाने। चतुर्मासको अवधिमा प्रत्येक महिनामा विशेष प्रकारका भोजन त्याग गर्नु भनेर भनिएको छ। अब यसका पछाडि धार्मिक मात्र नभएर वैज्ञानिक र आयुर्वेदिक कारणहरू पनि छन् यसमा। हामीले जुन कुरालाई बुझ्नुपर्छ, जसले शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ, किनकि यस समयमा वर्षा ऋतुका कारण विभिन्न रोगहरूको प्रकोप बढ्ने सम्भावना हुन्छ। साउन महिनामा हामीले विशेष गरेर सागपात, हरियो साग, बैगुन भयो, भन्टा भयो, जसलाई भन्टा भनिन्छ बैगुन, मुला, सिस्नो आदि इत्यादि नखाने, किनकि यस अवधिमा सागपातमा कीटाणु हुन्छन् अरे, रोगको कारक हुन्छ, तत्त्व बढी हुन्छ अनि रोग लाग्ने सम्भावना भएको कारणले गर्दा साग नखाने। के खाने त यसमा भन्दाखेरि फलफुल खाने, दुध दही खाने, दाल चामल खाने है साउनमा। अब भदौमा, भदौ महिनामा दही, अमिलो पदार्थ, चिल्लो पदार्थ नखाने, कारण यो समयमा शरीरमा पित्त दोष बढ्न सक्छ, जसले अपच हुन्छ, पेट सम्बन्धी समस्या निम्त्याउँछ। त्यसो हुँदाखेरि अब हामीले यो अमिलो नखाँदा खाने चाहिँ के छ भन्दा खाने दुध छ, खिचडी छ, फलफुल छ, घिउ छ। असोज महिनामा बार्नुपर्छ, जस्तै नखाने कुराहरू छन्, प्योर दुध मात्रै नपिउनु असोज महिनामा, कलेला नखानु, लौका नखानु, दुधबाट बनेका परिकार दही बाहेक, दही चाहिँ खान भयो मोही बनाएर, अनि यी नखाने हुन्, किनकि यो समयमा सङ्क्रमणको जोखिम हुन्छ। यी वस्तुहरूलाई त्याग गर्नुपर्छ। अब खानेकुरा के छ त भन्दा गहुँ छ, जौका परिकारहरू छन्। कार्तिक महिनामा हामीले विशेष गरेर मुसुरुको दाल नखाने, मांस नखाने, मासको दाल नखाने, तोरीको तेल नखाने, किनकि यो कार्तिक महिना भनेको जाडोको सुरुवात हुने भएकाले शरीरलाई सुपाच्य भोजन मात्रै आवश्यक हुन्छ। अब यो समयमा हामीले खाने के त भन्दाखेरि घिउ खाने कार्तिकमा, तिल, ड्राई फ्रुट्स आदि इत्यादि सामान्य कुराहरू हामीले ग्रहण गर्नुपर्छ। अब सामान्य नियमहरू जस्तै लसुन प्याज ग्रहण नगर्ने, मांसाहार नबन्दिने, मदिरापानलाई पूर्णतया वर्जित गरिदिने, यी नियमहरूको पालनले शारीरिक र मानसिक शुद्धता कायम गर्न मद्दत गर्छ, जसले आध्यात्मिक साधनालाई अझ बलियो बनाउँछ। दर्शक महानुभावहरू, आज हामीले चतुर्मास व्रतका विस्तृत नियमहरूका बारेमा जानकारी प्राप्त गर्यौं। आशा छ यो प्रस्तुति यहाँहरूका लागि अत्यन्तै फलदायी र प्रेरणादायी साबित भयो होला। धर्मशास्त्रका यी नियमहरू केवल परम्परा मात्र होइनन्, यी हाम्रा जीवनमा शान्ति, समृद्धि र स्वास्थ्य, आध्यात्मिक उन्नति ल्याउने मार्गदर्शक सिद्धान्तहरू हुन्। यस चतुर्मास अवधिमा यी नियमहरूको श्रद्धापूर्वक पालना गरेर भगवान विष्णुको पूजा अर्चना, आराधना, उपासना गर्यौं भने अवश्य पनि प्रभुको कृपा प्राप्त हुन्छ। दर्शक महानुभावहरू, यस्तै ज्ञानवर्धक र प्रेरणादायी धार्मिक भिडियोहरूका लागि हाम्रो युट्युब च्यानल कृष्ण कोइराला गुरुजीलाई अनि फेसबुक पेज कृष्ण कोइराला गुरुजीलाई लाइक गर्न, सेयर गर्न र सब्सक्राइब गर्न नबिर्सिनुहोला, ताकि आगामी भिडियोहरूको तत्काल सूचना पाउनको लागि बेल आइकन पनि अवश्य थिच्नुहोस्। हजुरले हामीलाई फेसबुक पेजको माध्यमबाट हेर्दै हुनुहुन्छ भने नि पेजलाई फलो गर्न नबिर्सिनुहोला। यहाँहरूको अमूल्य समय दिनुभयो र साथ दिनुभयो, हामीलाई हेरिदिनुभयो, त्यसका लागि हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। अर्को भिडियोमा हरिशयनी एकादशीको महात्म्य कथालाई लिएर हजुरको बीचमा उपस्थित हुनेछौँ। यहाँको कल्याण होस्, जय होस्, परिवारमा शान्ति होस्, मनमा आनन्द होस्, मनमा खुसी छाओस्।
आगामी दिनमा अन्य भिडियोका साथ भेट्ने बाचा गर्दै आजलाई भने म कृष्ण कोइराला हजुरहरूको बीचबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन्नारायण।